ओके, सो आजबाट चाहिँ हाम्रो लङ क्वेसनको सिरिज स्टार्ट भएको छ। लङ क्वेसन चाहिँ हाम्रो क्वेसन नम्बर 19मा हजुरको अल्जेब्राबाट सोध्ने गर्छ भने क्वेसन नम्बर 19को अल्जेब्रामा चाहिँ हैन हजुरलाई चाहिँ स्पेसिफिकली सोध्ने भनेको फङ्सन र पोलिनोमियलबाट सोध्ने गर्छ। क्वेसन नम्बर 19 जुन 3 मार्क्सको क्वेसन छ हजुरको चाहिँ फङ्सन र पोलिनोमियलबाट जेबाट पनि सोध्न सक्छ, आइदर फङ्सन र पोलिनोमियल। तर हामीले त्यही भएर हामी के गर्छौँ भन्दाखेरि यो 19 एमा चाहिँ हामीले के गर्छौँ भन्दा 19 एमा चाहिँ फङ्सनको क्वेसन मात्रै गर्छौँ 19 एमा, र 19 बीमा चाहिँ हामी पोलिनोमियलको मात्रै सल्भ गर्छौँ। त्यो एबी भनेको चाहिँ क्वेसन नम्बर 19मा एबी भनेर आउने होइन कि आयो भने फङ्सनबाट आउन सक्छ, नत्र भने पोलिनोमियलबाट आउन सक्छ भनेर चाहिँ हामीले एबी बनाएको है। ल, दिएको क्वेसन हाम्रो के छ भने त first if such f such that n natural नम्बरलाई natural नम्बरमै map गर्छ अरे। एफको डोमेन अब हामीले के इलिमेन्ट्सहरू कहाँबाट लिनु पऱ्यो भन्दा नेचुरल नम्बरबाट, जुन हजुरले यहाँ दिइरहेको छ फङ्सन हामीलाई के दिएको छ पहिला हेरौँ है त। गिभन के दिएको छ भन्दाखेरि f such that n map to n भनेर दिएको छ। सच that फेरि के त नेचुरल नम्बरदेखि नेचुरल नम्बरमै ट्रान्सफर गरिरहेको, म्याप गरिरहेको छ अरे। र त्यो फङ्सन चाहिँ कसरी डिफाइन भएको छ भन्दा f of x equals to 2x भनेको हजुरको एक्सको भ्यालु चाहिँ अब नेचुरल नम्बर हुने भयो क्या। हजुर नेचुरल नम्बर मात्रै लिन पाउनुभयो किनकि हजुरको डोमेन अब नेचुरल नम्बर मात्रै छ होइन। अनि जी फेरि के छ भन्दाखेरि नेचुरल नम्बरबाट रियल नम्बरमा पनि जान पायो। नेचुरल नम्बर हजुरको भन्न खोजेको, यसले के भन्न खोजेको भन्दा f of x equals to 2x छ नि, हजुरले यहाँनिर नेगेटिभ इन्टिजर्स हजुरले एन्सर पाउन सक्नुहुन्न कि, किनकि हजुरले यहाँ एक्सको नेचुरल नम्बर भनेको त काउन्टिङ नम्बर भयो नि त। हजुरले यहाँ -1 लिन पाउनु भएन, एक्सको भ्यालु नेगेटिभ अफ 1 हुन पाउँदैन, नेगेटिभ अफ 2 हुन पाउँदैन। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? भनेपछि अब यहाँ एनदेखि एनमै म्याप गरिरहेको छ भने हजुरको यो आउटपुट पनि नेगेटिभमा आउन पाउँदैन, तर जी चाहिँ आउन पाउँछ। किनकि हेर्दा यहाँ नेचुरल टु रियल नम्बर छ नि त होइन, रियल नम्बर छ। यसरी यदि यहाँ 3x plus 4को ठाउँमा यदि 3x minus 4 हुन्थ्यो भने नेगेटिभ पनि आउन सक्थ्यो। यहाँनिर के हुन सक्थ्यो भन्दाखेरि हेर्नु त, एक्सको ठाउँमा हजुरले 1 राखिदिनु भयो भने 3 इन्टु 1 माइनस 4 गर्दाखेरि -1 हुन्थ्यो, त्यसको जिएक्सको लागि त्यो एन्सर भ्यालिड हुन्थ्यो है। डोमेन नेचुरल नम्बर भए पनि यसको रेन्ज कति आइरहेको छ त भन्दाखेरि इमेज हामीले त यो त जी -1 त यसको इमेज हो नि त, इमेज त रियल नम्बरमा छ नि होइन। सो हामीले त्यतिखेर चाहिँ डिफाइन हुन्थ्यो, तर अहिलेको केसमा चाहिँ एफको केसमा चाहिँ त्यस्तो गर्न मिल्दैन है, त्यो कुरालाई बुझ्नु पऱ्यो। अब जी सच that के दिएको छ भन्दा एन टु are दिएको छ भने जी अफ एक्स चाहिँ के दिएको छ भन्दाखेरि हामीलाई 3x plus 4 दिएको छ। क्वेसनले सोध्यो R two function find the value of f of g of 4 भनेको छ। यसले के गरिरहेको छ, यो फङ्सन एफले इनपुट हजुरले एक्स दिनुभएको छ भने त्यो इनपुटलाई के गरिरहेको छ, 2ले मल्टिप्लाई गरिदिरहेको छ नि होइन। अब यहाँनिर सोधेको छ एफ अफ जी कम्पोजिट फङ्सनमा 4 इनपुट दिँदाखेरि के हुन्छ भनेर सोधेको क्वेसन हो। पहिला फर्स्टमा हामीले के गर्नुपर्छ भन्दाखेरि फर्स्टली हामीले एफ अफ जीको फङ्सन निकाल्नुपर्छ, composite function f of g of x। यसले पहिला कुनै पनि इनपुटलाई कसरी काम गर्छ जेनरल वेमा त्यो बुझ्नुपर्ने हुन्छ फर्स्टमा, अनि त्यस पछाडि बल्ल हामीले 4लाई हालेर हेरौँला है त। So f of g of x भनेको यसलाई हामीले के पनि भन्न मिल्छ भन्दा f of g of x लिन मिल्यो। अब f of g of x भनेको हजुरसँग यहाँ 3x plus 4 छ, सो एफ 3x plus 4 भयो। अब हेर्नु त हजुरलाई यहाँ के गरिरहेको थियो अरे, एफले इनपुट एक्सलाई 2ले मल्टिप्लाई गरेर आउटपुट दिइरहेको थियो भनेपछि अबको इनपुट एफको इनपुट के हुने भयो त 3x plus 4 हुने भयो। भनेपछि अब यसले पनि के गर्ने भयो, यो एक्सको ठाउँमा अब 3x plus 4 आइदिने हो भने यो एक्सको ठाउँमा पनि के आइदिन्छ त भन्दा 3x plus 4 आइदिन्छ। सो अब यहाँ 2को 2 नै हुने भयो। अब यहाँनिर के राख्न पाइयो त भन्दा 3x plus 4 राख्न पाइयो। यो भनेको 6x plus 4 2 जा 8 हो होइन। अब f of g of x निकालिसके पछाडि बल्ल हामीले के थाहा पाउन सकिन्छ त भन्दा एफ अफ अब एक्सको ठाउँमा 4 राख्दाखेरि के आउँछ त भनेर त्यो निकालौँ। अब 6 इन्टु हामीलाई यहाँनिर कति दिएको छ भन्दाखेरि 4 प्लस 8 भयो। सो यो भनेको कति भयो त 6 4 जा 24 प्लस 8 छ। अब यहाँनिर हेरौँ त 24 प्लस 8 भन्ने बित्तिकै कति आयो त भन्दा हाम्रो एन्सर आयो 32 भन्ने एन्सर आयो होइन। अब सोधेको छ जी अफ एफ थ्री के हो निकाल पनि भनेको छ। अब हामीले के निकालौँ त भन्दा जी अफ फर्स्टली now अब हामीले के निकाल्न पर्यो त जी अफ एफ थ्री। मैले पनि अब जी अफ एफ थ्री निकाल्नको लागि पनि हामीलाई के चाहियो त जी अफ एफ एक्स चाहिन्छ पहिला। त्यो मसिनको काम के हो, त्यो कम्पोजिट फङ्सनको काम के हो, त्यो कम्पोजिट फङ्सनको काम थाहा नपाएसम्म इनपुट यत्तिकै हालेर हजुरले गर्न सक्नु हुँदैन है त। सो अब जी अफ एफ थ्रीको लागि हामीले के गर्न पर्दो रहेछ, फर्स्टमा जी अफ एफ एक्स निकाल्नु पर्दो रहेछ। सो जी अफ एफ एक्स भनेको हामीलाई कति दिएको छ त भन्दाखेरि यसरी राखौँ न, जी अफ एफ एक्स यसरी राखौँ। अब जी भइहाल्यो। एफ अफ एक्सको भ्यालु हामीलाई दिएको छ 2x। अब हेर्नु त, जीले के गरिरहेको छ, इनपुट एक्स दिँदाखेरि त्यो इनपुटलाई थ्रीले मल्टिप्लाई गरेर चार जोडिरहेको छ नि होइन। एक्स हुँदाखेरि यो एक्स छ भने अब एक्सको ठाउँमा अब हाम्रो यो टु एक्सले रिप्लेस गर्ने हो भने यो एक्सलाई पनि हामीले केले रिप्लेस गर्नु पर्यो, टु एक्सले रिप्लेस गर्नु पर्यो। सो थ्री एक्सको ठाउँमा के आउने भयो त भन्दा टु एक्स आउने भयो प्लस फोर, यो भनेको सिक्स एक्स प्लस फोर हुने भयो, ठिक। ल अब बल्ल हामीले के निकाल्न सक्छौँ त भन्दाखेरि न then only then g of f three बल्ल हामीले थाहा पाउने भयो, किनकि हामीलाई अब फङ्सनको बारेमा थाहा भयो नि त। जी अफ एफ एक्सले के गर्छ, इनपुटलाई के गर्दो रहेछ त यसले भन्दा सिक्सले मल्टिप्लाई गरेर चार जोडिदिँदो रहेछ। भनेपछि अब इनपुटमा हामीले थ्री दिने हो भने पनि त्यसले के गरिदिन्छ भन्दा इनपुटलाई थ्री सिक्सले मल्टिप्लाई गर्छ अनि फोर जोडिदिन्छ। सिक्स थ्री चाहिँ एटिन भयो प्लस फोर भयो, यो भनेको 22 आयो। सो जी अफ एफ थ्रीको भ्यालु पनि 22 आयो। अब लास्ट क्वेसन सोधेको छ। सो लास्टली यहाँ हेरौँ त क्वेसनले के सोधेको छ भन्दाखेरि g of f minus one be defined भनेर सोधेको छ। G of f of minus one के डिफाइन हुन्छ त भनेर सोधेको छ। हामीले भन्नु पर्यो, अब हेर त्यो चेक गर्नु पर्यो। G of f minus one भनेको त के हो त भन्दाखेरि हेर्नु त, g of f of minus one हो नि त होइन। यसले भन्न खोजेको के हो त भन्दा एफमा नेगेटिभ वान इनपुट दिनु भन्न खोजेको हो, तर नेगेटिभ एफले त नेगेटिभ इनपुट त लिँदै लिँदैन, किन? किनकि यसको त डोमेन त नेचुरल नम्बरबाट छ नि त। भनेपछि फङ्सन एफ डिफाइन हुँदैन नेगेटिभ वानको लागि हो। भनेपछि यदि फङ्सन एफ नै डिफाइन हुँदैन भने जीको इनपुट त आउँदै आएन, किनकि जीको इनपुट त एफबाट आउने हो नि त। एफ अफ एक्स भनेको जी केमा जाने हो त भन्दाखेरि जीको इनपुटमा जाने हो भनेपछि अब एफ अफ एक्स नै डिफाइन नभएपछि जी अफ एफ एक्स त डिफाइन हुने कुरो भएन। सो त्यही भएर हामीले के भन्न मिल्छ भन्दाखेरि एन्सर लेख्दाखेरि here the domain of f is, here the लेख्दाखेरि कसरी लेख्नु पर्यो, here the domain of f is natural number, so natural number लेखौँ न हैन, is natural number, so f of minus 1 is not defined for it, is not defined, and thereby implying के भन्न पाइन्छ भन्दा and thereby implying that g of f of minus 1 cannot exist. Or cannot be defined भने पनि भयो है त। सो हाम्रो वानको क्वेसन यस्तो छ। क्वेसन नम्बर टूमा हेर्नु त के दिएको छ हामीलाई भन्दाखेरि यदि एफ अफ एक्सको भ्यालु यो दिएको छ, एफ अफ जी अफ एक्सको भ्यालु दिएको छ, find the value of gx such that g of f of x equals to 28 पनि दिएको छ। हामीलाई अब के पनि निकाल्नु पर्यो अरे, जी अफ एक्सको भ्यालु निकाल्नु पर्यो र एफ अफ जी एक्स पनि दिएको छ हैन। सो पहिला गिभनमा लेखौँ, गिभन एफ अफ एक्स कति दिएको छ त भन्दाखेरि फोर एक्स प्लस फाइभ दिएको छ हो। अब हामीलाई जी अफ एक्सको बारेमा अर्को के पनि दिएको छ भन्दाखेरि f of g of x भनेको छ। अब f of g of x भनेपछि कति दिएको छ त भन्दाखेरि एट एक्स प्लस थर्टिन दिएको छ। अब हामीलाई के निकाल्नु पर्ने छ, जी एक्स निकाल्नु पर्ने छ। सो त्यसको लागि अब हामीले गरौँ के त भन्दाखेरि now F of जी एक्सलाई नै युज गरौँ, जे दिएको छ त्यसैलाई युज गरौँ है त। एफ अफ जी एक्सलाई हेर्ने हो भने यसलाई f of g of x यसरी लेख्न मिल्छ नि होइन। यो भनेको के हो त भन्दा जी हामी जहिले पनि यतातिरबाट जान्छौँ नि सल्भ गर्दाखेरि हो, भनेपछि एफको इनपुट अहिले के हो त जी एक्स हो, त्यही भएर एफको इनपुट मैले यसरी राखेर जी एक्स गरिदिएँ। यहाँ हेरौँ त अब दिएको उसमा एफले इनपुट एक्सलाई के गरिरहेको छ, एक्स हुँदाखेरि इनपुट एक्स हुँदाखेरि फोर एक्स प्लस फाइभ भइरहेको छ। भनेपछि इनपुटमा हजुरले जी अफ एक्स दिनुहुन्छ भने यहाँ के हुन्छ त भन्दा four g of x plus five हुने भयो कि भएन हो। भनेपछि अब हामीले यहाँ के लेख्छौँ भन्दाखेरि four g of x plus five लेख्छौँ। तर अब हामीलाई एफ अफ जी एक्सको क्वेसन त हाम्रो भ्यालु त हामीलाई दिएको छ नि त क्वेसनले एट एक्स प्लस थर्टिन, त त्यही भएर हामीले यहाँ एफ अफ जी एक्सको ठाउँमा हामीले के राख्छौँ, एट एक्स प्लस थर्टिन राख्छौँ। अब फाइभलाई यता थर्टिन भनेपछि यो थर्टिन लेखौँ और एट एक्स प्लस थर्टिन भइहाल्यो, माइनस फाइभ गरौँ त इक्वल्स टु यहाँनिर कति हुन्छ त भन्दाखेरि फोर अफ जी एक्स भइहाल्यो। और यो भनेको कति हुन्छ एट एक्स, थर्टिन माइनस फाइभ गर्दाखेरि यो फाइभले यता लिएर आएको त्यही भएर नेगेटिभ भयो, प्लस एट हुने भयो is equals to four of g of x। हामीलाई जी अफ एक्सको भ्यालु निकाल्नु छ भनेपछि यो जी एक्सलाई हामीले आइसोलेट गर्नु पर्यो। आइसोलेट गर्नको लागि त्यो फोरलाई हामी यतापट्टि left dividing both side by four गर्ने हो भने के हुन्छ भन्दाखेरि eight x plus eight by four equals to four by four of g of x हुन्छ। यो फोर फोर क्यान्सल आउट भयो। यतापट्टि न्युमरेटरबाट हामीले यदि 8 कमन लिने हो भने हेर्नु त के हुन्छ। अब यहाँनिरबाट 8 कमन लिने हो भने x plus 1/4 हुन्छ equals to g of x भइहाल्यो र 4 times of 2 is 8, therefore g of x value कति आयो त भन्दा 2 ले मल्टिप्लाई गर्नुभयो भने 2x plus 2 भनेर चाहिँ हजुरको जिएक्सको भ्यालु यति आउँदो रहेछ। अनि सो अर्को के पनि दिएको छ भन्दाखेरि हामीलाई दिएको छ g of fx equals to 28 भनेर दिएको छ अरे होइन। अब यहाँ अझै गरौँ, यहाँनिर यसरी लाइन तानिदिउँ पहिला त। अब यहाँ नाउ हामीलाई के गिभन दिएको छ अरे भन्दाखेरि g of f of x equals to 28 दिएको छ भनेपछि हामीले यहाँनिर एक्सको भ्यालु के हो निकाल्नु पर्नेछ। एक्सको भ्यालु निकाल्नको लागि अब के गरौँ त भन्दा अब हामीले के गरौँ भन्दाखेरि जी पनि आयो हामीसँग, एफ पनि छ है। सो अर अब यो जी अफ एफएक्स भनेको त g of f of x equals to 28 भयो। अहिलेको केसमा फेरि के भयो, हामी यताबाट जान्छौँ नि त होइन। सो अहिलेको केसमा के भयो भन्दा जीको इनपुट के छ, एफएक्स छ। यहाँनिर हेर्नु त जीले के गरिरहेको छ, जब इनपुट एक्स छ तब हजुरको इनपुटलाई 2ले मल्टिप्लाई गरिदिएको छ। एक्स हुँदाखेरि 2x plus 2 भएको छ भने यहाँ यदि हजुरले एफएक्स राखिदिनुहुन्छ भने यहाँ पनि के आउँछ त 2 f of x plus 2 आउँछ। सो त्यही भएर हजुरले यहाँ के लेख्न पाउनुहुन्छ त भन्दा 2 f of x plus 2 अथवा यसो गरौँ न, एफएक्सको ठाउँमा यहाँ अझै जी लेखौँ। एफएक्सको भ्यालु हामीलाई दिएको छ 4x plus 5। So यहाँनिर राखौँ 4x plus 5 equals to 28। अब यसरी बुझौँ यसलाई, कसरी बुझौँ त भन्दाखेरि यहाँनिर हेरौँ है त। यो एफएक्सलाई मैले यहाँनिर मेटाउँछु एकचोटि यसरी, यो यसलाई पनि मेटाइदिन्छु। अब यहाँनिर त एक्स इनपुट हुँदाखेरि 2x plus 2 भएको थियो हो। अब एक्सको ठाउँमा यदि हामीले 4x plus 2 input गर्छौँ भने यहाँ पनि के आउँछ त भन्दा 4x plus एक्सको ठाउँमा के आइदिने भयो, 4x plus 2ले रिप्लेस हुने भयो हो। सो भनेपछि अब यहाँनिर एन्सर के आउने भयो त, जी अफ गर्दाखेरि 2 4x plus 5 छ, त्यही भएर यहाँ 4x plus 5 equals to 28 आउने भयो। यो भनेको 4x dividing both side by 2 गर्ने हो भने 4x plus 5 equals to 28 divide by 2 हुन्छ। अनि यो 2 चाहिँ क्यान्सल आउट भएर गइहाल्यो होइन। Dividing both side by 2 गर्ने भने यस्तरी रहन्छ नि है, 2 2 हुन्छ, यो 2 र यो 2 क्यान्सल आउट भयो, त्यही भएर 4x plus 5 रह्यो, यो 28 बाई 2 जस्ताको त्यस्तै भयो। सो 4x plus 5 भयो, 28लाई 2ले डिभाइड गर्दाखेरि 2 1 जा 2, 2 4 जा 8, 14 हुन्छ। और यहाँनिर 4x equals to हामीले के गर्न पाइयो भन्दा 14 माइनस 5 गर्न पाइयो। 4x equals to यो भनेको कति आयो त भन्दाखेरि 9 आयो। एक्सको भ्यालु कति आयो त भन्दाखेरि 9 बाई 4 आयो। त्यो नै हाम्रो एन्सर बन्न पुग्यो। ल हाम्रो क्वेसन नम्बर 3 मा के दिएको छ भन्दाखेरि एफ अफ एक्सको भ्यालु दिएको छ, जी अफ एक्सको भ्यालु पनि दिएको छ। प्रुभ that के भनेको छ भन्दा f of g equals to g of f छ भनेर प्रुभ गर भनेको छ। त हामी गरौँ पहिला गिभन। सो गिभन हामीलाई के दिएको छ त भन्दाखेरि f of x equals to 3x plus 4 दिएको छ र अर्को के दिएको छ भन्दाखेरि जी अफ एक्स पनि दिएको छ हामीलाई के त भन्दाखेरि 2 अनि ब्राकेट दिएको छ एक्स प्लस 1। यसलाई हामीले 2x plus 2ले ब्राकेट ओपन गर्दाखेरि 2x plus 2 लेख्न पाइन्छ। अब हामीलाई के दिएको छ त भन्दाखेरि f of g is equal to g of fx prove गर्न भनेको छ नि होइन। सो फर्स्टमा हामीले के गरौँ त भन्दा f of g of x निकालौँ त। त्यो भनेको के हो भन्दाखेरि f of g of x भनेको त के हो भन्दा एफको इनपुट जिएक्स हो भन्न खोजेको नि होइन। र जिएक्सको भ्यालु त हामीलाई गिभन दिएको छ। जिएक्सको भ्यालु कति दिएको छ त भन्दाखेरि यहाँ दिएको छ 2x plus 2। So यहाँनिर राखौँ 2x plus 2 हो। अब हेर्नु त एफले यहाँ के गरिरहेको छ, इनपुट एक्स हुँदाखेरि 3x plus 4 भएको छ भनेपछि अहिले यहाँनिर एफको इनपुट भनेको यो ब्राकेटभित्र भनेको एफको इनपुट भयो। एफको इनपुट के छ अहिले 2x plus 2 भनेपछि यो एक्सको ठाउँमा यदि 2x plus 2 राख्ने हो भने यहाँ 3 एक्सको ठाउँमा के आउने भयो त 2x plus 2 आउने भयो, पछाडिको जस्ताको त्यस्तै भनेपछि 3 ब्राकेटमा 2x plus 2 हुने भयो, पछाडिको 4 यसरी आयो। सो 3 2 जा 6x plus 3 2 जा 6 प्लस 4 हुने भयो। यो भनेको 6x plus 10 भयो हो। अब then अब हामीले एफ अफ जीको भ्यालु निकाल्यौँ। अब हामीले के को निकालौँ, जी अफ एफको भ्यालु निकालौँ त। Now g of f of x, अब फेरि हामी अब यतापट्टिबाट जान्छौँ। G of f of x भनेको एफ अफ एक्सको भ्यालु अब यहाँनिर हेरौँ है त। अब जीको इनपुट के भयो त, अब एफ अफ एक्स भयो। अब यहाँनिर हेर्नु जी भइहाल्यो, एफ अफ एक्सको भ्यालु हामीलाई गिभन छ 3x plus 4, so I will just write it down 3x plus 4 like this. अब हेर्नु यहाँ जीले के गरिरहेको छ, जब यहाँनिर एक्स थियो तब के गरेको छ, 2 into x plus 2 भएको छ। अब यहाँनिर जीको इनपुट के भयो त? 3x plus 4 भयो भनेपछि एक्सको ठाउँमा यदि हजुरले 3x plus 4 राख्नुहुन्छ भने यो एक्सको ठाउँमा पनि के आइदिन्छ भन्दा 3x plus 4 आउँछ। अरू नम्बर 2 2 जस्ताको तस्तै रहन्छन्। सो त्यही भएर अब यो के हुने भयो भन्दा 2 bracket 3x plus 4 plus 2 भयो हो। सो अब ब्राकेट ओपन गरेर हेर्नु, 2 3 जा 6x plus 4 2 जा 8 प्लस 2 हुन्छ। यो गरेर हेर्नुभयो भने 6x plus 10 आयो। यहाँनिर हेर्नु त, यो भ्यालु र यो भ्यालु सेम सेम आयो कि आएन? Therefore हामीले के भन्न पाइन्छ भन्दाखेरि f of g of x equals to g of f of x, hence proved भन्न पाइयो नि त है। हेन्स के भन्न पाइयो त भन्दा प्रुभड भन्न पाइयो। यसलाई अब यतातिर गरौँ। अब फाइन्ड the value of के भनेको छ भन्दा एफ इन्भर्स अफ टूको भ्यालु हामीलाई फाइन्ड गर्नुपर्ने छ। अब एफ इन्भर्स टूको भ्यालु निकाल्नको लागि हामीले फर्स्टमा के निकाल्नुपर्छ भन्दाखेरि फर्स्टली हामीले निकाल्नुपर्छ एफ इन्भर्स अफ एक्स। पहिला त्यसले एफ इन्भर्सले कुनै पनि इनपुट एक्स दिँदाखेरि त्यसले कसरी काम गर्छ त्यो निकाल्नुपर्छ, अनि बल्ल टू हामीले हाल्ने हो है। त्यो जहिले पनि ख्याल गर्नु, कुनै पनि चिजमा एफ अफ जी होस् होइन, यहाँनिर फोर होला, g inverse of x, g inverse of 4 होला हो, f inverse of g inverse of 4 होला, जेसुकै भए पनि पहिला सुरु हामीले नम्बरलाई होइन कि त्यही चिज एक्सको लागि निकाल्नुपर्छ। एफ अफ जी फोर भनेको छ भने एफ अफ जी एक्स निकाल्नु पऱ्यो, जी इन्भर्स फोर भनेको छ भने जी इन्भर्स एक्स निकाल्ने, f inverse of g inverse of 4 भनेको छ भने पहिला त्यसको एक्स नै, जहिले पनि त्यही फङ्सन एक्सको लागि निकाल्ने, अनि बल्ल हामीले इनपुट जे नम्बर दिएको छ त्यो नम्बर इनपुट गरेर रिजल्ट निकाल्ने है त। एफ इन्भर्स एक्स निकाल्नको लागि हामीले के गर्छौँ भन्दा let y is equals to दिएको फङ्सन एफ अफ एक्सलाई के मान्छौँ, let y is equals to 3x plus 4 गर्छौँ, अनि इन्टरचेन्जिङ the variable. अब यो इन्भर्स फङ्सन निकाल्ने प्रोसेस हो। इन्भर्स फङ्सन निकाल्नको लागि हामीले के गर्छौँ भन्दा दिएको फङ्सनलाई हामीले why suppose गर्छौँ, अनि त्यस पछाडि एक्स र वाइको रोललाई हामीले चेन्ज गरिदिन्छौँ, interchanging variable x and y, variable x and y। अब एक्स र वाइलाई भेरिएबललाई चेन्ज गर्दाखेरि we get वाइको ठाउँमा एक्स आउने भयो, एक्सको ठाउँमा वाइ आउने भयो, नम्बर त जस्ताको त्यस्तै। अब यहाँबाट हामीले फेरि के को भ्यालु निकाल्छौँ, वाइको भ्यालु नै निकाल्छौँ। वाइको भ्यालु भनेको एक्स माइनस फोर अनि इक्वल्स टु थ्री वाई भयो। Dividing both side by three गर्दाखेरि के हुन्छ भन्दाखेरि x minus four by three equals to three y by three हुन्छ। यो थ्री थ्री क्यान्सल आउट भयो। Therefore y is equals to कति आयो त भन्दा x minus four by three आयो र हाम्रो एन्सर यही नै हो। Therefore f inverse of x भनेको कति हो त भन्दा x minus four by three। अघि हामीले अजुम गरेको यो वाइ भनेको एफएक्स थियो, अहिले हामीले अजुम गरेको वाइ भनेको चाहिँ यो के हो त भन्दा एफ इन्भर्स एक्सको भ्यालु हो। सो एफ इन्भर्स एक्सको भ्यालु आयो। अब हामीलाई सोधेको थियो के त, एफ इन्भर्स अफ टू सोधेको थियो। अब एक्सको ठाउँमा हामीले के लेखौँ त भन्दाखेरि therefore f inverse of 2 equals to, अब यहाँनिर एक्सको ठाउँमा टू राखिदिउँ त भ्यालु कति हुन्छ, 2 minus four by three भनेको minus two by three। This is our answer. Question number फोरमा हेरौँ त हामीसँग के छ। क्वेसन नम्बर फोरमा छ fx equals to 3x plus 4, gx equals to 5x minus 4 and find the value of f of g of 1। अघि मैले के भनेको थिएँ भन्दा जेसुकै होस् यहाँ वान छ भने यहाँ जे फङ्सन दिएको छ एफ अफ जी अनि वान दिएको छ भने चाहिँ पहिला यही फङ्सन एक्सको लागि निकाल्नुपर्छ भनेको थिएँ नि है। त्यही गरौँ हामीले। अब गिभन दिएको छ के त भन्दाखेरि एफ अफ एक्स दिएको छ, एफ अफ एक्सको भ्यालु लेखौँ थ्री एक्स प्लस फोर, अनि जी अफ एक्सको भ्यालु दिएको छ फाइभ एक्स माइनस फोर। हामीलाई निकाल्नु पर्ने छ के त भन्दा f of g of x निकाल्नु पर्ने छ। F of g of x भनेको यहाँनिर दिएको छ फाइभ एक्स माइनस फोर। अब हेर्नु त यहाँनिर के गरेको छ, एक्स इनपुट हुँदाखेरि यहाँ एक्स छ भनेपछि एक्सको ठाउँमा यदि फाइभ एक्स माइनस फोर हुने हो भने यहाँ पनि फाइभ एक्स माइनस फोर हुने भयो। Is equals to के हुने भयो त, यहाँ थ्री जस्ताको त्यस्तै रहने भयो, एक्सको ठाउँमा फाइभ एक्स माइनस फोर आउने भयो, यो पछाडिको फोर पनि एज it is नै रहने भयो। सो फाइभ थ्री ब्राकेट ओपन गर्नु छ भने फिफ्टिन एक्स हुन्छ, थ्री फोर जा टुवेल्भ प्लस फोर भयो। अब इक्वल्स टु फिफ्टिन एक्स माइनस कति भयो त भन्दाखेरि यो एट आयो। अब f of g of one निकाल भनेको छ क्वेसनले। So f of g of one equals to कति हुने भयो त भन्दा 15 into one minus eight हुने भयो। यो भनेको फिफ्टिन माइनस एट भनेको सेभेन आयो र हाम्रो एन्सर यही नै हो। अब यहाँ हेर्नु त, एफएक्स को भ्यालु दिएको छ 3x plus a, f of f6 को भ्यालु दिएको छ 10, find the value of a and f inverse of 4 भनेको छ। पहिला यहाँनिर हेरौँ त के दिएको छ, एफ अफ एफ सिक्स दिएको छ भने पहिला हामीले के निकाल्नुपर्छ, एफ अफ एफ एक्स राख्नुपर्छ, अनि त्यस पछाडि बल्ल एफ अफ एफ सिक्स हामी निकाल्छौँ है त। सो गिभनलाई लेखिहालौँ। गिभन हामीलाई दिएको छ के त भन्दा f of x equals to 3x plus a दिएको छ, अनि f of f6 equals to पनि 10 दिएको छ। फर्स्टली हामी के को काम गर्छौँ अरे भन्दाखेरि एफ अफ एफ एक्सको भ्यालु निकाल्छौँ। त्यो भनेको के हो त भन्दा एफ अफ एफ एक्सको भ्यालु निकाल्दाखेरि एफ अफ एफ एक्स भनेको कति छ, 3x plus ए छ है। अब हेर्नु त एक्सको ठाउँमा एक्स हुँदाखेरि यहाँ 3x plus ए थियो हो। अब यो एक्सलाई मैले 3x plus एले रिप्लेस गर्दाखेरि यो एक्सको ठाउँमा फेरि के आउने भयो, 3x plus ए आउने भयो। 3 जस्ताको त्यस्तै नै रहन्छ, 3 यहाँनिर आउने भयो, 3x plus ए आउने भयो, पछाडिको प्लस ए त छँदैछ। सो ब्राकेट ओपन गर्नुभयो भने 9x हुन्छ, 3 1 जा 3 भनेपछि 3 ए आयो, पछाडिको प्लस ए छँदैछ। So 9x plus 3a plus a भनेको कति आयो त, 4a भयो। नाउ अब हामीलाई के क्वेसनले के दिएको छ भन्दा f of f6 equals to कति दिएको छ, 10 दिएको छ। अब अर एफ अफ एफ सिक्स, अब हेर्नु त यसरी गरौँ त, पहिला फेरि सुरुमा एफ अफ एफ सिक्स निकालौँ त। Now f of f6, अब एफ अफ यहाँनिर एफ अफ एक्स हुँदाखेरि यहाँ एक्स छ हो। अब यहाँ 6 दियो भने यहाँ पनि के आउने भयो त, 6 हुने भयो। सो अब यहाँनिर के छ, 9 इन्टु 6 आउने भयो हो। अब यहाँनिर कति आयो, 6 प्लस 4 यहाँनिर आयो ए, 9 6 कति आयो भन्दाखेरि 54 आयो, प्लस 4 ए आयो। अब यहाँ आयो कति त, 4 ए। अब केही गर्न सकिन्छ त, सकिँदैन नि होइन। अब योभन्दा अगाडि त गर्न सकिएन, हामीलाई त ए को भ्यालु निकाल्नु छ। अब हेर्नु त एफ अफ एफ सिक्सको भ्यालु यहाँ कति दिएको छ, 10। सो एफ अफ एफ सिक्सको ठाउँमा हामीले यसलाई 10ले रिप्लेस गरिदिउँ। और यहाँ केनिर के हुन्छ त भन्दाखेरि अब यहाँ हेर्नु त 10, यसलाई 54लाई यतातिर लिएर आउने भने minus 54 equals to 4a हुन्छ। 10 माइनस 54 गर्दाखेरि minus 44 equals to a हुन्छ। Therefore the value of a equals to यहाँनिर 44 4 हुने भयो, माइनस 44 बाई 4 भनेको माइनस 11 आयो। ए को भ्यालु कति आयो त, माइनस 11 आयो है त। अब सोधेको छ एफ इन्भर्स अफ 4 सोधेको छ, त हामीले पहिला के निकाल्नु पर्यो, एफ इन्भर्स अफ एक्स निकाल्नु पर्यो। त्यसको लागि now then अथवा for f inverse of x गरौँ। For f inverse of x let दिएको फङ्सन वाइलाई let y is equals to f of x equals to 3x plus a मान्नु पऱ्यो नि होइन। सो 3x plus ए हुने भयो। और अब हाम्रो वाइको भ्यालु, अब ए को भ्यालु हामीले कति निकाल्यौँ, माइनस 11 निकाल्यौँ। सो यहाँनिर ए को ठाउँमा माइनस 11 राखौँ। अब इन्टरचेन्जिङ गरौँ, interchanging variable x and y गर्दाखेरि कति हुने भयो त भन्दा x equals to 3y minus 11 आउने भयो। यो भनेको 11लाई एलएचएसमा लिएर आउँ, x plus 11 by 3 equals to y भयो। सो देयरफर हामीसँग के आयो त भन्दा f inverse of x equals to x plus 11 by 3 आयो। फाइनल्ली हामीलाई के निकाल भनेको छ त भन्दाखेरि फाइनल्ली हामीलाई निकाल्न भनेको छ एफ इन्भर्स अफ 4। सो त्यही भएर एक्सको ठाउँमा एक्स हुँदा एक्स प्लस 11 भएको छ भने 4 हुँदाखेरि कति हुन्छ, 4 प्लस 11 बाई 3 हुन्छ। यो भनेको कति भयो त भन्दा हजुरको 15 बाई 3 भयो। यो भनेको कति भयो त भन्दा 15 बाई 3 यानि कि 3 times of 5 is 15। So हाम्रो आयो 5। Therefore f inverse of 4 equals to कति आयो त भन्दाखेरि हाम्रो एन्सर आयो 5। So this is our answer for this question. अब जाउँ क्वेसन नम्बर 6 मा हामीलाई दिएको छ के त भन्दाखेरि हेर्नु त f of x equals to 2x minus 1, gx equals to 4x plus 3 and f of g inverse of x equals to 5 दिएको छ। सो गिभन चिजलाई नै लेखौँ। गिभन एफ अफ एक्स दिएको छ कति त भन्दाखेरि हामीलाई दिएको छ 2x minus 1, g of x भनेको छ 4x plus 3 divide by 5 दिएको छ। अर्को दिएको भनेको f of g inverse of x equals to 5 दिएको छ भने find the value of x भनेको छ। त्यसको लागि पहिला हामीले यो भ्यालुलाई इक्वल्स टु 5 इक्वेट गर्नको लागि अब हेर्नु त हामीलाई f of g inverse of x को भ्यालु 5 दिएको छ नि त। भनेपछि पहिला हामीले के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ यसको चाहिँ जुन एक्सको टर्ममा यसको भ्यालु निकाल्छौँ अनि त्यसलाई चाहिँ इक्वेट 5सँग इक्वेट गरेर अनि एक्सको लागि सल्भ गरेर हामीले एक्सको भ्यालु निकाल्छौँ है त। हामीलाई यस्तो कुरा बुझ्नु पऱ्यो कि जुन कम्पोजिट फङ्सनको भ्यालु दिएको हुन्छ नि जुन हामीलाई अहिले के को कुन कम्पोजिट फङ्सनको भ्यालु दिएको छ, f of g inverse of x दिएको भ्यालु दिएको छ भनेपछि जुन कम्पोजिट फङ्सनको भ्यालु दिएको छ त्यो फङ्सनको भ्यालु हामीले दिएको फङ्सनहरूलाई युज गरेर निकाल्नुपर्छ अनि दिएको कन्डिसन सल्भ लिएर सल्भ गर्नुपर्छ है त। अब यहाँनिर हेरौँ त, f of g inverse of x छ भनेपछि firstly f of g inverse of एक्सलाई एक्सको टर्ममा नै निकाल्नु पर्ने हुन्छ है त। सो एफ इन यहाँ 5 दिएर यो सिधै 5 लेख्ने होइन कि पहिला f of g inverse of एक्सलाई एक्सको टर्ममा निकाल्नु पर्यो। सो अब f of g inverse of एक्सको लागि त हामीलाई सुरुमा के चाहियो त? जी इन्भर्स एक्स नभइकन चाहिएन, किनकि एफको इनपुट के हुन्छ त अब यहाँनिर जी इन्भर्स अफ एक्स हुन्छ हो। हामी यतातिरबाट जान्छौँ, जी इन्भर्स एक्स त क्वेसनले हामीलाई दिएको छैन भनेपछि फर्स्ट हाम्रो काम के हुन्छ? जी इन्भर्स अफ एक्स निकाल्नुपर्ने काम हुन्छ। सो हामीले पहिलो काम के गर्छौँ त भन्दा जी इन्भर्स अफ एक्स निकाल्ने काम गर्छौँ। त्यसको लागि लेट जी अफ एक्सको फङ्सनलाई let suppose गर्छौँ। Let y is equals to 4x plus 3 by 5 गऱ्यौँ। Interchanging the value of variable, interchanging गरौँ न, interchanging variable x and y, interchanging the variable x and y गर्दाखेरि हामीसँग x equals to कति हुन्छ त भन्दा 4y plus 3 by 5 हुने भयो। क्रस मल्टिप्लाई गर्दाखेरि यो 5 ले यता मल्टिप्लाई गर्छ, minus 3 equals to 4y हुने भयो। अब के गरौँ भन्दाखेरि यहाँनिर 5x minus 3 यो 4 यतातिर आउँदाखेरि डिभाइडमा आउने भयो इक्वल्स टु y। So हामीले जुन यो y को भ्यालु निकाल्यौँ, यो y को भ्यालु भनेको त के को भ्यालु हो त भन्दा जी इन्भर्स अफ x को भ्यालु कति आयो बल्ल 5x minus 3 by 4 आयो। अब चाहिँ हामी के गर्न सक्छौँ बल्ल भन्दा, अब बल्ल हामीले के गर्न सक्छौँ भन्दा f of g inverse of x निकाल्न अब बल्ल हामीले सक्छौँ। अब बल्ल we are able to find f of g inverse of x firstly भयो। नाउ अब हामी के निकालौँ भन्दा f of g inverse of x निकाल्नु पर्यो। यो भनेको के हो त भन्दा जी इन्भर्स अफ एक्सको भ्यालु यहाँनिर राखौँ। जी इन्भर्स एक्सको भ्यालु हामीलाई के दिएको छ त भन्दाखेरि 5x minus 3 by 4 दिएको छ। सो 5x minus 3 by 4 यहाँ हुने भयो। अब यहाँनिर जाउँ त, अब यहाँ हेर्नु त एक्स हुँदाखेरि 2x minus 1 भएको छ हो। एक्स हुँदाखेरि 2x minus 1 भएको छ भने एक्सको ठाउँमा यदि अब 5x minus 3 by 4 आयो भने यो 2 जस्ताको त्यस्तै रहन्छ। यो एक्सको ठाउँमा कति आउने भयो भन्दा 5x minus 3 by 4 अनि पछाडिको माइनस 1 पनि एज it is नै रहने भयो। सो हामीले के लेख्न मिल्यो, 2 यो पछाडिको पार्टलाई मात्रै विचार गरौँ। 2 एक्सको ठाउँमा आउने भयो कति भन्दा 5x minus 3 by 4, पछाडिको अब के छ त माइनस 1 छँदैछ। सो अब हेर्नु त यसलाई 2 times of 2 is 4 भयो भनेपछि 5x minus 3 by 2 minus 1 भयो। अब यहाँनिर अझै के गर्न सक्नुहुन्छ, अब यसको डिनोमिनेटर 1 छ, एलसिएम लिँदाखेरि 2 आउने भयो अनि 5x minus 3 छ, यो 2 यतातिर जाँदाखेरि के हुन्छ त माइनस 2 हुने भयो। अब equals to 5x minus 3 minus 2 भनेको कति हो त भन्दाखेरि माइनस 5 बाई 2। यहाँसम्म त बुझिरहेकै छौँ हो। ल अब बल्ल क्वेसनले दिएको भ्यालुलाई हामीले अब यहाँनिर युज गर्छौँ। हेर्नु है, f of g inverse of एक्सको value कति दिएको छ त भन्दाखेरि 5 दिएको छ। सो सबै ठाउँमा अब 5 5 राख्दै आउँछ, or 5 equals to or 5 equals to or 5 equals to or 5 equals to। अब यो 2 लाई यतातिर मल्टिप्लाई गरौँ त 5 इन्टु 2 इक्वल्स टु, पहिला f of g inverse of एक्सको value निकालिसकेपछि अनि बल्ल भ्यालु इनपुट गरौँ ल। 5 2 equals to 5x minus 5 भयो, यो भनेको 10 भयो, यतातिर आउँदाखेरि प्लस 5 हुने भयो, यो यसलाई यतातिर धकेलेको is equals to 5x भयो। भनेपछि अब 5 प्लस 10 भनेको 15 हुन्छ, is equals to 5x। हामीलाई एक्सको भ्यालु निकाल्नु छ भनेपछि यो मल्टिप्लिकेसनमा छ, यताउता डिभिजन हुने भयो। 15लाई 5ले डिभाइड गर्दाखेरि 5 3 जा 15 इक्वल्स टु एक्स आयो। So therefore the required value of x equals to कति आयो त भन्दाखेरि 3 आयो, and that is what we needed। हामीलाई एक्सको भ्यालु निकाल भनेको थियो, सो एक्सको भ्यालु आयो है त। क्वेसन नम्बर 7 मा हामीलाई के के दिएको छ हेर्नु त। एफ अफ एक्सको भ्यालु दिएको छ, जी अफ एक्सको भ्यालु पनि दिएको छ, f of fx equals to g inverse of x पनि दिएको छ र भनेको छ find the value of x निकाल भनेर सोधेको छ। पहिला सुरुमा हामीले यहाँ दिएको कन्डिसनमा के के दिएको छ त्यो सबै चिज निकाल्नुपर्छ, त्यो कुरालाई ख्याल गर्नु पर्यो। यदि कन्डिसनमा मलाई यदि f of f of x equals to 5 दिएको छ भने मलाई कन्डिसनमा दिएको यो चिज चाहिँ मैले एक्सको टर्ममा निकाल्नु पर्यो हैन। त्यो कुरालाई हामीले बुझ्नु पर्यो। एक्सको टर्ममा अथवा एक्स वाईको टर्ममा के को टर्ममा आउँछ त्यो टर्मलाई निकाल्नु पर्यो अनि बल्ल सल्भ गर्नुपर्छ हामीले। त्यो कुरालाई चाहिँ बिर्सिनु भएन है त। अब भनेपछि अहिलेको केसमा हामीलाई कन्डिसन के दिएको छ त भन्दाखेरि यो कन्डिसन दिएको छ भनेपछि हामी यहाँ अब दुइटै निकाल्छौँ। फर्स्टमा एफ अफ एफएक्स निकाल्छौँ, त्यस पछाडि यो पार्ट निकाल्छौँ अनि दुइटैबाट आएको रिजल्टलाई इक्वल गरेर, किनकि यहाँ इक्वल टु दिएको छ, इक्वल गरेर हामीले के को भ्यालु निकाल्छौँ, एक्सको भ्यालु निकाल्छौँ। सो ओभरअल आइडिया यो क्वेसनको त्यही नै हो। सो फर्स्टली हामी के गरौँ त भन्दा फर्स्टली अब हामीले के निकाल्ने गरे भन्दाखेरि एफ अफ एक्स भनेको यो भनेको के हो त भन्दा एफ को इनपुट एफएक्स आफै हो। अब एफएक्स को भ्यालु के दिएको छ हेरौँ त, 4x minus 17 भनेर दिएको छ नि हैन। 4x minus 17 यहाँ देख्न सक्नुहुन्छ। एफएक्स को भ्यालु कति दिएको छ, 4x minus 17। अब हेर्नु त यहाँनिर एक्स हुँदा यसले के गरेको छ, यहाँ एक्स छ हो, अरू 4x minus 17 छ। भनेपछि अब अहिले एक्सको ठाउँमा हामीसँग के आयो त भन्दा 4x minus 17, एक्सको ठाउँमा 4x minus 17 राख्नुभयो भने यो एक्सको ठाउँमा पनि के आउने भयो भन्दा 4x minus 17 आउने भयो। सो 4 इन्टु 4x minus 17, पछाडिको माइनस 17 त जस्ताको तस्तै नै रहने भयो। So is equals to 4 अनि एक्सको ठाउँमा कति आयो त भन्दा 4x minus 17 रहने भयो, पछाडिको minus 17 as it is नै भइहाल्यो हो। अब यहाँनिर गरौँ त, अब 4ले ब्राकेट ओपन गर्दाखेरि 4 4 जा 16x भइहाल्यो, माइनस 7 4 जा 28, 8 भयो भनेपछि 4 1 जा 4 5 6 68 माइनस कति भयो त भन्दाखेरि 17 भयो, इक्वल्स टु 16x भयो, माइनस दुईवटा गर्दाखेरि 15 आयो, 6 7 8 माइनस 85 भयो। हामीसँग एन्सर कति आयो त भन्दा 16x minus 85 आयो। अल्सो अब हामी अगाडिको पार्ट यो वाला पार्ट निकालिसक्यौँ, अब यो वाला part g inverse of x निकालौँ। जी इन्भर्स अफ एक्सको लागि also for g inverse of x हामीले के गर्छौँ अरे भन्दाखेरि let y is equals to 4x minus sorry g of x को भ्यालुलाई हामीले लेट गर्छौँ है त। जी अफ एक्स को भ्यालु हामीलाई यहाँ कति दिएको छ त भन्दा 2x plus 8 दिएको छ। So let y is equals to 2x plus 8 by 5 भयो। अब यहाँनिर हेरौँ, अब के गरौँ भन्दाखेरि एक्स र वाइको भेरिएबललाई इन्टरचेन्ज गरिदिउँ। इन्टरचेन्जिङ अब x and y we get वाइको ठाउँमा एक्स आउँछ, एक्सको ठाउँमा वाइ आउने भयो, plus 8 by 5 cross multiply गर्दाखेरि यो एक्स इन्टु 5 यानि कि 5x equals to 2y plus 8 आउँछ। वाइलाई हामीलाई सिङ्गल पार्न छ भनेपछि 8लाई यतातिर लिएर आउँ, minus 8 equals to 2y हुने भइहाल्यो। अब यो भनेको के हुन्छ त भन्दाखेरि 5x minus 8 by 2 भनेको के हो त भन्दाखेरि वाइ हो र यो जुन भ्यालु आएको छ त्यो भ्यालु नै हाम्रो जी इन्भर्स एक्सको भ्यालु हो, that is equals to 5x minus 8 by 2। अब दिएको क्वेसनले दिएको कन्डिसनलाई हामी युज गर्छौँ। दिएको क्वेसनले हामीलाई के दिएको छ त, क्वेसनले हामीलाई दिएको कन्डिसन अनुसार त फ्रम क्वेसन, हामीसँग क्वेसनको फ्रम क्वेसन हो, हामीले के भन्न पाउँछौँ त भन्दा f of f of x equals to g inverse of x हो हैन। अब एफ अफ एफएक्सको भ्यालु हामीले यहाँ कति निकालेको छौँ भनेर यसरी एकचोटि यहाँनिर हेर्नुभयो भने यहाँ हेर्नु त, एफ अफ एफएक्सको भ्यालु हामीले यहाँनिर कति निकालेको छ त भन्दा 16x minus 85। So यहाँनिर कति राखौँ, 16x minus 85 राखौँ, is equals to g inverse of एक्सको value यहाँ कति आएको छ त भन्दा 5x minus 8 आएको छ, यहाँ राखौँ 5x minus 8 by 2 राखौँ हो। अब यो 2ले यतातिर क्रस मल्टिप्लाई गर्दा 16x minus 85लाई के गर्छ त यसले यतातिर मल्टिप्लाई गर्छ into 2 is equals to यतातिर 5x minus 8 हुने भयो। So 16 times of 2 is 32x भयो, माइनस 5 2 जा 10 क्यारी 1 8 2 जा 16 भनेपछि 170 भयो, 5x minus के हुन्छ त 8। अब एक्सलाई एकातिर पारौँ, नम्बरलाई एकातिर पारौँ, यहाँनिर कति छ भन्दाखेरि 32x छ माइनस 5 कति भयो त भन्दा 5x भयो, is equals to minus 8 plus 170 गर्नु पर्यो। 32x minus 5x गर्दाखेरि यहाँनिर हुने भयो 27x। अब यहाँनिर गर्दाखेरि 100 एन्ड कति आउने भयो त भन्दाखेरि 170 माइनस 8 गर्दाखेरि 162 आउने भयो। Or x equals to dividing both side by गर्दाखेरि 162लाई 27ले डिभाइड गर्नु पर्यो, हाम्रो भ्यालु कति आउँछ हेरौँ है त। So 162 divide by 27 गर्दाखेरि हाम्रो एन्सर आउँदो रहेछ 6। सो यो भयो 6। Therefore the required value of x equals to कति रहेछ त भन्दाखेरि 6 रहेछ, and that is what we needed, right.
अब 8मा हेर्नु त, 8मा हामीलाई के दिएको छ, फङ्सनको चाहिँ के दिएको छ, डोमेन रियल नम्बरमा छ भनेपछि रियल नम्बरमा हजुरले जे पनि इनपुट गर्न पाउनुहुन्छ। रियल नम्बर भनेपछि केही प्रब्लम भएन है, कम्प्लेक्स नम्बर बाहेक are to are भनेपछि रियल नम्बर भयो। सो गिभन के दिएको छ त, एफएक्स दिएको छ, त्यो भ्यालु कति हो भन्दा 3x plus 10 by 2। यो क्वेसन र अगाडिको क्वेसन सेम रहेछ, so I will leave this for you guys. Why अहिलेको केसमा के थियो, f of f of x equals to g inverse of x थियो भने अहिले उल्टो छ, g of g of x equals to f inverse x छ। तरिका सेम नै हो। फर्स्टमा मैले अघि भनिहालेँ, दिएको कन्डिसनमा दिएको चिजहरू सबै निकाल्नुपर्छ। पहिला जी अफ जी एक्सको भ्यालु निकाल्नुहोस्, त्यस पछाडि यसको भ्यालु निकाल्नुहोस् र दुइटालाई इक्वल गरेर एक्सको भ्यालु निकाल्नु। मैले अगाडि जसरी यहाँ जसरी गरेँ सेम त्यही तरिकाले फर्स्टमा एफ अफ एफएक्स निकालेँ, सेकेन्डमा जी इन्भर्स एक्स निकालेँ, त्यस पछाडि दुइटालाई इक्वेट गरेँ अनि एक्सको भ्यालु निकालेँ होइन। हो त्यसरी चाहिँ हजुरले गर्नु होला। सो आजको भिडियोको हाम्रो लास्ट क्वेसनतर्फ हामी जाउँ। क्वेसनले दिएको छ के त भन्दा एफएक्सको भ्यालु दिएको छ, जिएक्सको भ्यालु पनि दिएको छ र यो कन्डिसन मैले भने हजुरलाई जे कन्डिसन दिएको छ त्यो कन्डिसनमा भएको सबै चिज हजुरले आफैले निकालिसकेपछि बल्ल इक्वल गर्ने हो। भनेपछि पहिला हजुरले एफ इन्भर्स सिक्सको भ्यालु निकाल्न पर्यो, सेकेन्डमा हजुरले जी इन्भर्स नाइनको भ्यालु निकाल्नु पर्यो अनि त्यसलाई इक्वेट गर्नु पर्यो। अब त्यो भन्दै गर्दा एफ इन्भर्स सिक्स निकाल्नको लागि पहिला हजुरले एफ इन्भर्स एक्स निकाल्नुपर्छ अनि बल्ल हजुरको के आउँछ, एफ इन्भर्स सिक्स निकाल्न मिल्छ। त्यसै गरेर यसको लागि पहिला हजुरले जी इन्भर्स अफ एक्स निकाल्नुपर्छ अनि बल्ल जी इन्भर्स अफ नाइन आउँछ अनि दुईटालाई इक्वेट गरेपछि बल्ल के को भ्यालु हामीलाई थाहा हुन्छ है त। त्यो कुरालाई हामीले बुझ्नु पर्यो। अब यहाँनिर जाउँ त, फर्स्टमा हामीलाई दिएको छ एफएक्सको भ्यालु यहाँनिर दिएको छ। सो हामीले निकाल्नु पर्यो के त भन्दा एफ इन्भर्स एक्स। फर्स्टली अब लेखौँ यहाँ सुरुमा फर के त भन्दा for f inverse of x के निकाल्नु। एफ इन्भर्स अफ एक्स निकाल्नको लागि हामीसँग के छ त भन्दाखेरि भ्याल्युमा एफ इन्भर्स अफ एक्स भनेपछिको लागि होइन, लेट एफएक्सलाई why suppose गर्नु पर्यो। Let y is equals to 5x minus, जसको इन्भर्स निकाल्ने हो त्यही फङ्सनलाई हामीले why suppose गरौँ। 5x minus nine भयो र अब interchanging x and y we get x equals to, त्यो ल्याङ्ग्वेज चाहिँ आफै लेख्नु होला है त, त्यो गाह्रो भएन त्यही भएर मैले हटाइदिएँ। अब नाइनलाई यतातिर लिएर आउने भने हामीलाई के को भ्यालु निकाल्न छ अरे भन्दा एक्स वाइको भ्यालु निकाल्नु छ, त्यही भएर वाइलाई सिङ्गल पार्न खोजेको। अब dividing both side by 5 गर्ने हो भने is equals to यो भयो। किन डिभाइड बाई 5 गरेको भन्दा यो वाइलाई सिङ्गल पार्न जे हुन्छ त्यसैले अगाडि जे नम्बर हुन्छ त्यसरी त्यही नम्बरले डिभाइड गरिदिने हो। There for के आयो त भन्दा y is equals to x plus 9 by 5 आयो। यसलाई के पनि भन्न मिल्छ भन्दाखेरि therefore f inverse of x equals to x plus 9 by 5। क्वेसनले भनेको छ एफ इन्भर्स अफ 6, त्यही भएर नाउ अब हामीले के गर्छौँ त भन्दाखेरि now अब एफ इन्भर्स अफ 6 निकालौँ त। F inverse of 6 equals to यहाँ एक्स हुँदाखेरि यहाँ एक्स थियो भनेपछि यहाँ 6 हुँदा त्यहाँ पनि के हुनु पर्यो, 6 हुनु पर्यो। 6 प्लस 9 बाई 5 यानि कि 15 बाई 5। सो यो भनेको कति आयो त भन्दा 3। यो चिजलाई अहिले हामी एकछिनमा युज गर्छौँ, यसलाई याद राख्न पर्यो। एफ इन्भर्स सिक्सको भ्यालु कति आयो त 3 आयो। अब हामीले फेरि जी इन्भर्स अफ 9 निकाल्नको लागि जिएक्सलाई हामीले why suppose गर्नुपर्छ हो। लेट जी अफ एक्स भनेको हाम्रो यहाँ दिएको छ टु एक्स प्लस फोर के दिएको छ। Let y is equals to two x plus k। हामीलाई के को भ्यालु अझै पनि थाहा छैन, त यो कन्डिसनलाई युज गरेर हामीले निकाल्ने हो। अब interchanging the value of x and variable x and y we get x equals to two y plus k। अहिलेको लागि पनि हामी वाइलाई सिङ्गल पार्छौँ, त्यसको लागि हामीले केलाई यतातिर लिएर आउनु पर्यो। X minus k or subtracting k on both side गर्दा पनि हुन्छ, is equals to two y भयो। Dividing both side by two गर्दाखेरि x minus k by two equals to two y by two हुन्छ, टू टू क्यान्सल आउट भयो। Therefore y is equals to के आयो त भन्दा x minus k by two। Therefore हामीले के भन्न सक्छौँ भन्दा g inverse of x equals to x minus k by हाम्रो के आयो टू आयो। अब हामीले नाउ के गर्न सकिन्छ भन्दा क्वेसनले त हामीलाई जी इन्भर्स 9 निकाल भनेको छ नि त। So g inverse of 9 हेरौँ, यहाँ एक्स हुँदाखेरि यहाँ एक्स छ भनेपछि 9 हुँदाखेरि त्यहाँ पनि 9 हुने भयो, बाई टू भयो हो। यसलाई पनि हामी यस्तो गरौँ। अब क्वेसनले दिएको छ यो दुईटा इक्वल हुन् अरे हो। क्वेसनले फ्रम क्वेसन, अब हामीले के भन्न पाइन्छ भन्दा from question, as per the question हामीसँग के छ भन्दा फ्रम क्वेसन F inverse of 6, from question f inverse of 6 is equals to g inverse of 9 भनेको छ। त्यही भएर f inverse of 6 को भ्यालु यहाँ कति आएको छ त भन्दाखेरि 3। सो 3 लेखौँ or equals to g inverse of 9 भनेको यहाँ कति आएको छ भन्दा 9 minus k by 2 आएको छ। त्यो चिजलाई अब यहाँ ख्याल गरौँ। सो 2 ले यतातिर मल्टिप्लाई गर्दाखेरि 6 equals to 9 minus k आउँछ। केलाई यता लिएर जान्छु मैले, के नेगेटिभ छ त्यही भएर के पोजिटिभ हुने भयो। 6लाई म यता लिएर जान्छु, 9 उतै छ, सो 6 भनेको नेगेटिभ हुने भयो। देयरफोर के को भ्यालु कति आयो त भन्दा 3 आयो। So this is our answer. So अहिले हामीले के के गर्यौँ भन्दाखेरि फङ्सनबाट आउन सक्ने प्रोभाबल क्वेसन्सहरू गरिसकेको छौँ। अब यस्तै यस्तै क्वेसन्सहरू अलिकति भेरिएसनहरू क्वेसनमा आउन सक्छ। Prove that this is an identity function, prove that फङ्सनमा चाहिँ पोसिबिलिटिज अलिक धेरै छ होइन, यसमा क्वेसन्स जे पनि आउन सक्छ। त्यही भएर अलिकति मैले टेन्टेटिभ आइडिया दिएको मात्रै हो। अब एक्सको भ्यालु दिँदाखेरि इनपुट हेरेर कसरी चेन्ज गर्ने हो भन्ने कुराहरू मैले सिकाएको छु। अब हाम्रो नेक्स्ट पार्टमा चाहिँ हामी पोलिनोमियलको क्वेसन गर्छौँ। यो भिडियोलाई चाहिँ हामी यति नै गरौँ है त। Okay, so this much for this video.